देशमा जनताको अधिकारलाई दबाइन्छ, त्यस देशमा गणतन्त्रको अस्तित्व सङ्कटमा पर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण एवं निर्णायक मण्डल एवं मेरा प्रतिस्पर्धी मित्रहरूमा म the old capital माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा कुसुम भट्टबाट स्वीकार्नुहोस् यो गणतन्त्रको उज्यालो बिहानीका साथ गर्मिलो नमस्कार। आज मिति 2082 साल जेठ 15 गते गणतन्त्र दिवसका दिन आयोजना गरिएको यस वक्तृत्व कलाको शीर्षक रहेको छ गणतन्त्रको उपलब्धि र भावी दिशा। समयको पाबन्दीलाई मध्यनजरमा राख्दै म आफ्नो विषयवस्तुतर्फ लम्कने अनुमति चाहन्छु। सर्वप्रथम गणतन्त्र भनेको के हो? जनताले जनताद्वारा जनताकै लागि गरिने शासनलाई गणतन्त्र भनिन्छ। यो एउटा यस्तो शासन हो जहाँ शासकीय शक्ति राजा वा कुनै व्यक्तिमा निहित नभई जनतामा निहित हुन्छन्, जहाँ जनताका छोराछोरीहरू प्रजातान्त्रिक तौर तरिकाबाट निर्वाचित भई देशको राष्ट्रिय पदमा नियुक्त हुन्छन्। विक्रम सम्वत 2062 र 63 सालको जनआन्दोलन पश्चात नेपालको अन्तरिम संविधान 2063 लागू भए अनुरूपै हामी सबैले गणतन्त्रको अभ्यास पालना गर्दै आएका छौँ। त्यसबाट राजामा निहित शासन हटेको थियो। यो शासनमा कुनै पनि किसिमका अत्याचार, अन्याय, दमन, शोषण हुँदैनन्। यी सबैको अन्त्य हुन्छ। यहाँ राजाभन्दा जनता नै प्रमुख हुन्छन्। यहाँ सिंहदरबारको शक्ति गाउँ गाउँमा, ठाउँ ठाउँमा पुगेका हुन्छ। यहाँ जनताको अधिकारहरू सुनिश्चित राजा, दरबार या प्रजाले नभई हाम्रो संविधानले गर्ने गर्छ। तर सभापति महोदय, के यो सजिलै आएको हो त? विक्रम सम्वत 2062 र 63 सालको ऐतिहासिक जनआन्दोलन, हामी सबै हाम्रो शहीदहरूको योगदान र हामी सबै जनताहरूको त्यागको कारणले नै आज हाम्रो देश गणतान्त्रिक देश हो। फलस्वरूप विक्रम सम्वत 2065 साल जेठ 15 गते हाम्रो देशमा गणतन्त्रको स्थापना भयो र आज हामी 18औं गणतन्त्र दिवस मनाउँदै आइरहेका छौँ। यसले हाम्रो देशमा विभिन्न उपलब्धिहरू हासिल गर्न सकेका छौँ। सबैभन्दा प्रथम संविधानको निर्माण। आफ्नो खुट्टामा उभिनुपर्छ, अरूको शक्तिले होइन भने जस्तै हाम्रो देशमा आफ्नै संविधान छ, आफ्नै नीति छ र आफ्नै नियम छ। सबैको पालना गरेर हामी यहाँ उभिरहेका छौँ, हामी यहाँ बसिरहेका छौँ। अर्को हाम्रो देशमा 238 वर्षबाट चलेर आएको शाहवंशीय शासनबाट हामी जस्ता नेपाली जनताले पहिलेदेखि नै केही कोही कोही बेलामा आन्दोलनहरू गर्दै आएका थिए। तर सबैभन्दा फलदायी आन्दोलन रह्यो विक्रम सम्वत 2062 र 63को जनआन्दोलन, जसले हाम्रो देशलाई गणतान्त्रिक मुलुकमा परिवर्तन गर्यो। गणतन्त्रले नेपालमा नेपाल आमाका सामान्य छोराछोरी पनि उच्च पदमा बसेर हाम्रो देशमा भइरहेको अन्याय तथा अत्याचारका विरुद्ध आफ्नो आवाज बुलन्द पार्दै आएको पाउन सकिन्छ। यसका साथै समावेशी प्रतिनिधित्व र समानताको हक पनि पाउन सकिन्छ। अहिले हरेक महिला, दलित, अपाङ्गता भएका हरेक व्यक्तिले समान प्रतिनिधित्व पाइरहेका छन्। जहाँ सत्ताको ढोका केही जातहरूमा मात्र खुल्ला हुन्थ्यो, अहिले हरेक जातका लागि खुल्ला बनेको छ र फराकिलो बनेको छ। हाम्रो देश चार जात र 36 वर्णको साझा फुलबारी हो। हाम्रो यो देश साझा फुलबारी भएकाले हामीसँग विभिन्न भ्रष्टाचार देख्न सकिन्छ, तर यसलाई हामी जस्ता जनताहरूले रोक्न सक्छौँ। हामी जस्ता जनताहरूले यसलाई परिवर्तन गर्न सक्छौँ। हामी सबै जनताको हातमा शासन छ। हामी सबै जनताको हातमा शासन भएपछि हामी जस्ता जनताले के गर्न सक्दैनौँ र? हामी सबैसँग रोजगारीको अवसर पर्याप्त नभएको कारणले पनि हरेक दिन युवाहरू एयरपोर्टमा भिडमा देख्न सकिन्छ। हरेक दिन हजारौँ सङ्ख्यामा एयरपोर्टमा युवाहरूको भिड देख्दाखेरि हाम्रो देश नेपाल गणतान्त्रिक मुलुक हो भनेर हामी कसरी भन्न सक्छौँ र? हाम्रो देशमा रोजगारीको अवसर पर्याप्त छैन, हरेक स्रोत साधनको राम्ररी प्रयोग भएको छैन, राम्ररी निर्यात आयात भएको छैन भने आय व्ययमा राम्ररी व्यवस्थापन हुन सकेको छैन। यी सबै कुरामा ध्यान दिने हो भने मात्र हामीले हाम्रो देशलाई विकासमा अघि बढाउन सक्छौँ। अन्त्यमा हाम्रो देश गणतान्त्रिक मुलुक हो र हामी गणतान्त्रिक मुलुकका नागरिकहरू हौँ। हामी सचेत भएमा मात्र हाम्रो देश अघि बढ्न सक्छ, विकासको शिखरमा पुग्न सक्छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर गणतान्त्रिक दिवसको चेतना फैलाऊ, हाम्रो देशको गणतन्त्र अमर रहोस्, देशको शान रहोस् भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय गणतन्त्र, जय नेपाल।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।